म सबैभन्दा पहिला सबै पत्रकार साथीहरूलाई नेपाली कांग्रेस संसदीय दलको तर्फबाट हार्दिक स्वागत पनि गर्न चाहन्छु। म यहाँहरूलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। यहाँहरूले नेपाली कांग्रेसका धारणाहरू, विचारहरू, हामीले सङ्घीय संसदमा खेलिराखेको भूमिका र हाम्रा निरन्तरताका बैठक र तिनका निर्णयहरूलाई ठिक ढङ्गले सम्प्रेषण गरेर यहाँले जुन सहयोग गर्नुभएको छ यसका लागि म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। आज हामी बिहान पनि संसदीय दलको बैठक बसेका थियौँ र अहिले पनि भर्खर हामी संसदीय दलको बैठक बसेका छौँ। बिहानको बैठकका हाम्रा निर्णयहरू हामीले यसपूर्व नै सम्पूर्ण पत्रकार साथीहरूलाई सम्प्रेषण गरिसकेका छौँ, हामीले जानकारी गराइसकेका छौँ। अहिले भर्खर पनि हामी संसदीय दलको बैठक बसेर केही महत्त्वपूर्ण निर्णयहरू गरेका छौँ। ती निर्णयहरूको जानकारी गराउने र यो बीचमा पछिल्लो समयमा सङ्घीय संसदमा भइराखेका घटनाक्रमहरूका बारेमा पनि थोरै जानकारी गराउनका लागि हामी तपाईँहरूमाझ उपस्थित भएका छौँ। आज हाम्रो संसदीय दलले चारवटा निर्णय गरेको छ। पहिलो निर्णयमा नेपाली कांग्रेस सहित सङ्घीय संसदमा रहेका सबै विपक्षी दलहरूले लाखौँ नेपाली नागरिकको अरबौँ रुपियाँ जुन सहकारीमा बचत गरिएको थियो त्यसको अपचलन, हिनामिना, दुरुपयोग र ठगी भएको विषय र त्यसमा नेपाल सरकारका उपप्रधानमन्त्री एवं गृहमन्त्री माननीय रवि लामिछानेजी स्वयं संलग्न रहेको विषयमा एउटा स्वतन्त्र, निष्पक्ष, पारदर्शी छानबिनको सुनिश्चितता हुन सकोस् भन्नका लागि हामीले संसदीय छानबिन समितिको माग गरेका थियौँ सबै विपक्षीहरूले। तर पछिल्लो समयमा के देखिएको छ भन्दा सत्तापक्ष, सरकार देशभरिका सहकारीको ठगीबाट पीडित भएका नागरिकका प्रति उदासीन, गैरजिम्मेवार हुँदै सहकारीका ठग, सहकारी ठगी गर्ने केही व्यक्तिहरूलाई बचाउनका लागि
अनेकौं असफल प्रयासलाई सफलतामा बदल्न र आइभीएफ द्वारा आफ्नै सन्तान पाउन सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ।
लोकतन्त्र, संसदीय मूल्य, मान्यता, परम्परा सबैलाई कमजोर गरेर पनि केही ठगहरूलाई बचाउन उद्धत भएको छ। आजको बैठकले हामीले त्यो ठहर गरेका छौँ। अहिलेको सरकार, अहिलेको सत्तापक्ष सहकारीका केही ठगहरूलाई जोगाउनका लागि संसदीय मूल्य, मान्यता, परम्परा र लोकतान्त्रिक मर्मलाई पनि कमजोर गर्नका लागि उद्धत भएको छ। यो पहिलो हामीले निर्णय गरेका छौँ। अर्को, आज 2081 साल जेठ 7 गते बसेको प्रतिनिधि सभाको बैठकमा विपक्षी दलले पटक पटक बोल्नका लागि हामीले माग गर्यौँ, तर सम्मान्य सभामुखजीले हामीलाई बोल्न अवसर दिनु भएन। संसदमा सबैभन्दा पहिला बोल्नका लागि विपक्षी दलले प्राथमिकता पाउँछ। यो संसारभरिको चलन हो। प्राथमिकता पाउँछ, विपक्षी दलले महत्त्व पाउँछ, यो संसारभरिको चलन हो। र नेपालको संसदीय अभ्यासको मात्रै कुरा गर्ने हो भने पनि संसद विपक्षीको हुन्छ भन्ने मान्यता स्थापित भएको छ। संसद विपक्षको हुन्छ भन्ने मान्यता नेपालको संसदीय पद्धतिमा स्थापित भएको छ। तर आज सम्मान्य सभामुखजीले विपक्षी दललाई पनि बोल्न दिनु भएन। सम्मान्य सभामुखजीले विपक्षी दललाई बोल्न नदिनका पछाडि सत्ता पक्षको बहुमतको दम्ब छ, सत्ता पक्षको निरङ्कुशताको मनोवृत्ति छ र यसले सरकार लोकतन्त्र, संसदीय मूल्य र मान्यताप्रति गैर जिम्मेवार, असहिष्णु र अनुदार भएको पुनर्पुष्टि गरेको छ। संसदमा प्रतिपक्षलाई बोल्न नै नदिने गरेर सत्तापक्ष अनुदार भयो, असहिष्णु भयो, संसदीय र लोकतन्त्रका मूल्य र मान्यताका खिलाफमा उभियो र यो परिस्थिति भनेको अत्यन्त खेदजनक परिस्थिति हो। र हामीले आजको बैठकबाट सरकारलाई लोकतन्त्रका मूल्य मान्यता र संसदीय मर्यादा विपरीत नजानका लागि लोकतन्त्र, संसदीय मूल्य र मान्यतामा संवेदनशील हुनका लागि चेतावनी दिएका छौँ आजको बैठकबाट। तेस्रो, नेपालको संविधान बमोजिम सम्माननीय प्रधानमन्त्रीजीले विश्वासको मत लिनका लागि 30 दिनको समयावधि हुन्छ। 30 दिनभित्र उहाँले विश्वासको मत लिइसक्नुपर्ने संविधानको व्यवस्था छ। विपक्षी दल नेपाली काङ्ग्रेस सहित सम्पूर्ण विपक्षी दलले संसदीय छानबिन समिति माग गरिराखेको अवस्थामा र संसदीय छानबिन समिति गठन गर्ने कुरामा सहमति भइसकेको स्थितिमा पनि त्यसको कार्यादेशलाई पूर्णता दिएर संसदीय छानबिन समिति गठन गर्नुको साटो सरकार बलमिच्याइपूर्वक बहुमतको दम्बमा पर्याप्त समय हुँदाहुँदै पनि आजै विश्वासको मत लिन संसदमा प्रस्तुत भयो, जबकि 3 हप्ता समय बाँकी छ। र यो बीचमा विपक्षलाई पनि विश्वासमा लिएर संसदीय छानबिन समिति गठन गरेर त्यसपछि अत्यन्त निर्बाध रूपले संसद सञ्चालन हुन सक्ने अवस्था हुँदाहुँदै सरकारले बलमिच्याइ गर्यो, तानाशाही प्रवृत्ति देखायो र पर्याप्त समय हुँदाहुँदै आजै अवरुद्ध संसदका बीचमा बहुमत सिद्ध गर्ने प्रयत्न गर्यो, नाटक गर्यो। नेपालको संसदीय इतिहासमा एउटा नौलो घटना हो र अत्यन्त दुःखदायी घटना आज सरकारले मञ्चन गरेको छ। नेपालको संसदीय इतिहासमा, सङ्घीय संसदमा, प्रतिनिधि सभामा नौलो र दुःखदायी घटना सरकारबाट मञ्चन भएको छ। यसले संसदीय मूल्य, मान्यता, परम्परालाई कमजोर गर्छ। हामीले यो निर्णय गरेका छौँ र विपक्षीलाई स्पेस नदिने, विपक्षीलाई बोल्न नदिने, पर्याप्त समय हुँदाहुँदै आजै विश्वासको मत लिनुपर्ने जिद्दी देखाउने र त्यसमा पनि चाहिँ त सङ्घीय संसदलाई ब्यारेक जस्तो बनाएर विश्वासको मत लिने जुन सरकारले नाटक गरेको छ, यो चाहिँ त खेदजन्य छ भन्ने निर्णय गरेका छौँ। आजको हाम्रो संसदीय दलले आज प्रतिनिधि सभामा देखा परेको दृश्यले सम्माननीय सभामुखको भूमिका पनि पदीय गरिमा अनुकूल नभएको हामीले ठहर गरेका छौँ। सङ्घीय संसदको सभामुख जस्तो पदमा आसीन व्यक्तिले त्यो गरिमा, त्यो मर्यादा राख्नुपर्छ र कुनै एउटा पार्टी विशेषको कार्यकर्ताका रूपमा संसदमा प्रस्तुत हुने कुरा सभामुख जस्तो पदका लागि शोभनीय हुँदैन। त्यसो भएको हुनाले हामीले सम्माननीय सभामुखजीलाई संसदीय मूल्य, मान्यता र परम्परा जोगाउनका लागि सभामुखको मर्यादालाई कायम राख्दै भूमिका गर्नका लागि पनि हामीले ध्यान आकर्षण गराएका छौँ। यी चारवटा निर्णय हामीले आजको संसदीय दलबाट गरेका छौँ। यसका साथसाथै समसामयिक विषयमा हामी सङ्घीय संसदमा प्रतिपक्षमा विपक्षमा रहेका सबै राजनीतिक दलका नेताहरूसँग आज बिहान पनि हाम्रो बैठक भएको छ, अहिले पनि हाम्रो बैठक भएको छ। प्रतिनिधि सभाको बैठक समापन भइसकेपछि र सङ्घीय संसदको विपक्षी बेन्चमा रहेका सम्पूर्ण पार्टीहरू सहकारी ठगी प्रकरणको निष्पक्ष छानबिन र अनुसन्धान गर्नका लागि संसदीय छानबिन समिति गठन गर्नुपर्ने कुरामा हामी एकमत छौँ, सबै एकमत छौँ र तदनुरूप हामी अगाडि बढ्ने कुरामा पनि प्रतिबद्ध छौँ। हिजो नेपाल सरकारका उप प्रधानमन्त्री एवं गृहमन्त्री माननीय रवि लामिछानेजीले आफ्ना धारणाहरू राख्नुभयो। म साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने केही समय पहिला मैले एकजना मित्र रवि लामिछानेजीलाई टिभीको पर्दामा देख्थे, प्रश्न प्रश्न गरिराख्नुहुन्थ्यो। त्यसपछि रवि लामिछानेजीलाई माननीय सांसदका रूपमा संसदमा देख्ने मौका पाए, त्यहाँ पनि उहाँ प्रश्न गरिरहनुहुन्थ्यो। त्यसपछि माननीय रवि लामिछानेजीलाई नेपाल सरकारको उप प्रधानमन्त्री र गृहमन्त्रीका रूपमा देख्ने अवसर पाइयो र रोस्टमबाट सुन्ने अवसर पनि पाइयो। म हिजो उहाँको सम्पूर्ण अभिव्यक्ति सुनिसकेपछि के सोचिराखेको छु भने टिभीको स्क्रिनमा देखिनु भएको रवि लामिछानेजी र नेपाल सरकारको उप प्रधानमन्त्रीका रूपमा प्रस्तुत हुनुभएको, गृहमन्त्रीका रूपमा प्रस्तुत हुनुभएको माननीय रवि लामिछानेजी रूपमा फरक देखिए पनि सारमा कुनै अन्तर देखिएन। उहाँले कुन ठाउँमा हुँदा प्रश्न गर्ने हो, कुन ठाउँमा हुँदा जवाब दिने हो भन्ने सम्म पनि उहाँलाई थाहा रहन्छ। हामीले त्यस्तो गृहमन्त्री, त्यस्तो उप प्रधानमन्त्री पाएछौँ। पत्रकार हुँदा प्रश्न गर्ने हो, संसदमा विपक्षी बेन्चमा बस्दा प्रश्न गर्ने हो, तर सरकारमा बसेर उप प्रधानमन्त्री हुँदा पनि प्रश्न गर्ने हो कि होइन भन्ने पनि उहाँलाई ज्ञान रहन्छ। म के आग्रह गर्न चाहन्छु भने सरकारले प्रश्न गर्ने होइन, सरकारले जवाब दिने हो। सरकारले प्रश्न गर्ने होइन, सरकारले काम गरेर देखाउने हो। उहाँले कसलाई प्रश्न गर्नुभयो? त्यसो भएको हुनाले उहाँको प्रस्तुति हामीले आज बिहानै निर्णय गरेर भनेका छौँ, अशिष्ट, असभ्य, भ्रामक, कपोलकल्पित र हिंसक ढङ्गको प्रस्तुति हामीले देख्यौँ। र हामीले के भनेका छौँ भने उहाँले आफूमाथि लागेको अभियोग, उहाँले आफूमाथि लागेको प्रश्नबाट भाग्नका लागि अरू तथाकथित प्रश्नहरू खडा गर्न पाइँदैन। आफूमाथि लागेका प्रश्नहरूको उहाँले जवाब दिन जरुरी छ। अरू सबैका लागि प्रश्न उठाउने, अरू सबैका लागि छानबिन र अनुसन्धानको कुरा गर्ने, अनि उहाँले छानबिन र अनुसन्धान प्रक्रियामा जानु पर्दैन, उहाँका माथि छानबिन र अनुसन्धान हुनु पर्दैन भने यो कस्तो प्रश्न? अर्को विषय, उहाँले ममाथि उठेका सबै कुरा समाचारबाट आएका कुरा हुन् भन्नुभयो। त्यो कागज दिनु। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, सबै कुरा समाचारबाट आएका हुन्। यो समाचार पत्र हो, यो कुनै मिडियाको समाचार पत्र हो। म के आग्रह गर्न चाहन्छु भने यो श्री रूपन्देही जिल्ला अदालतमा मुलुकी फौजदारी कार्यविधि ऐन 2074 को दफा 32 बमोजिम दायर भएको अभियोग पत्र, यो कुनै समाचार पत्र होइन, अभियोग पत्र हो। यो अभियोग पत्र कसले तयार गर्छ? यो अभियोग पत्र माननीय रवि लामिछानेजीले नेतृत्व गर्नुभएको गृह मन्त्रालयको प्रहरीले अनुसन्धान गर्छ। नेपालको महान्यायाधिवक्ताको मातहतको जिल्ला सरकारी वकिल कार्यालयले अभियोजन गर्छ र जिल्ला अदालतमा दर्ता हुन्छ। यो समाचार पत्र होइन। यो अभियोग पत्रमा पाँच पाँच ठाउँमा उहाँको नाम उल्लेख गरिएको छ। सुप्रिम सहकारीबाट उहाँ सञ्चालक भएको, प्रबन्ध निर्देशक भएको गोर्खा मिडिया नेटवर्क र त्यसकै मातहतमा सञ्चालन भइराखेको ग्यालेक्सी टिभीमा करोडौँ रुपियाँ उहाँका नाममा गएको छ। प्रष्ट रूपले अभियोग पत्रमा लेखेको छ। रवि लामिछानेजीका नाममा ऋण दिइयो भनेर लेखेको छ। ऋण मात्रै दिइयो भनेर लेखेको छैन, प्रक्रिया पुरा नगरेर ऋण गएको छ भनेर लेखेको छ। उहाँ आफैले भन्नुभयो, मैले दस्तखत गरेका छैन, केवाइसी भरेका छैन, माग गरेका छैन, हो त्यही भएर ठगी भयो नि त। तपाईँले दस्तखत गर्नु भएन, माग गर्नु भएन, केवाइसी भर्नु भएन, अनि तपाईँको नाममा ऋण गयो कसरी?
तपाई सञ्चालक भएको र प्रबन्ध निर्देशक भएको कम्पनीमा यसरी करोडौँ रुपियाँ जाँदा कहाँबाट आयो थाहा पाउनु भएन, अथवा त्यो हेर्नु पर्दैन अनि त्यसको जवाब दिनु पर्दैन। यदि ती सहकारीबाट आएका हुन् भने त्यसरी सहकारीको सदस्य नै नभएको संस्था, कम्पनी र व्यक्तिले ऋण लिन पाउँछ? अनि तपाईँ सञ्चालक हुने, प्रबन्ध निर्देशक हुने, करोडौँ रुपियाँ कहाँबाट आयो भनेर मलाई थाहा छैन भनेर भाग्न पाइन्छ, उम्किन पाइन्छ? र नेपालमा अत्यन्त जिम्मेवार हुँदै गएको, अत्यन्त व्यावसायिक हुँदै गएको, राज्यको चौथो अङ्गका रूपमा चिनिँदै गएको, स्थापित हुँदै गएको सञ्चार माध्यमलाई सञ्चार माध्यमले मेरा बारेमा लेख्यो भनेर प्रश्न खडा गरेर आरोपित गरेर भाग्न पाइन्छ? अनि यो अभियोग पत्र के हो? एकातिर महान्यायाधिवक्ताले यो अभियोग पत्र दर्ता गर्छ जिल्ला अदालतमा, अर्कोतर्फ उहाँका बारेमा कुनै ठाउँमा अभियोजन छैन, कुनै ठाउँमा जाहेरी छैन, उजुरी छैन भनेर लेखेर दिन्छ। त्यसकारण म आग्रह गर्न चाहन्छु, नेपाल सरकारले राज्यका छानबिन गर्नुपर्ने, अनुसन्धान गर्नुपर्ने, अभियोजन गर्नुपर्ने अङ्गहरूलाई, संयन्त्रहरूलाई सहकारीका ठग जोगाउनका लागि दुरुपयोग गरेको छ। यो हाम्रो ठहर। मैले यो आग्रह गरेँ। त्यसो भएको हुनाले उहाँले जति पनि प्रश्न गर्नुभएको छ, यी प्रश्नका बारेमा हामीले एउटा के पनि आज निर्णय गरेका छौँ भने, उहाँले जसरी लाञ्छित गर्नुभयो नेपाली काङ्ग्रेसलाई हिजोका दिनमा, उहाँले जसरी नेपाली काङ्ग्रेसका नेताहरूका माथि प्रश्न उठाउनु भएको छ, हामी चुनौती दिन चाहन्छौँ, हामी चुनौतीपूर्वक भन्न चाहन्छौँ, तपाईँ छानबिन गर्नुहोस्, अनुसन्धान गर्नुहोस् र प्रमाणित गर्नुहोस्। सरकारको त्यो काम हो, प्रश्न सोध्ने काम होइन। तपाईँ यी सबै घटनाहरूको छानबिन गरेर अनुसन्धान गरेर प्रमाणित गर्नुहोस्, यो हाम्रो चुनौती हो। तपाईँले जुन गम्भीर लाञ्छनाहरू लगाउनु भएको छ, यदि त्यो भोलिका दिनमा प्रमाणित गर्न सक्नु भएन भने के हुन्छ, त्यो कुरा पनि भोलिका दिनमा बेहोर्नु पर्ला। यसरी आधारहीन कुराहरू, कपोलकल्पित कुराहरू, भ्रामक कुराहरू गरेर सङ्गीन प्रकृतिका लाञ्छनाहरू लगाउन पाइन्छ सरकारमा बसेको मानिसले? पाइँदैन। त्यसो भएको हुनाले हामीले यस विषयमा प्रधानमन्त्रीजीको पनि ध्यान आकृष्ट गराएका छौँ। प्रधानमन्त्रीजी विश्वासको मत लिन आवश्यकै नभएको दिन विश्वासको मत लिन आउने, सभामुखजीले प्रतिपक्षलाई पनि बोल्न नदिने, संसदलाई ब्यारेक जस्तो बनाएर विश्वासको मत प्राप्त गर्ने, यो सबै कुराले अहिलेको सरकार, अहिलेको सत्तापक्ष निरङ्कुशतातर्फ जाँदैछ भन्ने कुराहरू स्थापित भएको छ। म यति आग्रह गर्न चाहन्छु। कानुन मन्त्रीजीले हिजो के भन्नुभएको थियो भने, आज गृहमन्त्रीजी बोल्नुहुन्छ, तपाईँहरू आज नबोल्दा पनि हुन्छ, गृहमन्त्रीजीलाई बोल्न दिउँ, उतापट्टि समिति गठन गर्नका लागि निरन्तर छलफल संवाद भइरहेको छ र आज सदनमा गृहमन्त्री बोलिसकेपछि सदन समापन भएपछि रातभरि बसेर भोलि बिहानभरि बसेर संसदीय छानबिन समितिको टिओआर तयार गरौँला भन्नुभएको थियो। तर हिजो साँझ, हिजो राति उहाँसँग सम्पर्क भएन। आज बिहान एकैचोटि सम्पर्क गरेर के भन्नुभयो भने, होइन प्रधानमन्त्रीजीलाई विश्वासको मत दिन सहयोग गर्नु पर्यो भन्नुभयो। हामीले उहाँलाई आग्रह गऱ्यौँ, होइन मान्य मन्त्रीजी, हाम्रा बीचमा त समितिको टिओआरलाई पूर्णता दिने भन्ने कुरा थियो नि त, खै त्यो कहाँ छ भन्दा त्यो त गर्दै गरौँला भन्नु। त्यसो भएको हुनाले यस्तो ढङ्गले सत्तापक्ष अगाडि गइराखेको छ। हिजो माननीय उपप्रधानमन्त्री र गृहमन्त्रीजीको गैर जिम्मेवार अभिव्यक्ति र आज थप सम्माननीय प्रधानमन्त्रीजीको अभिव्यक्तिका प्रति नेपाली काङ्ग्रेसको ध्यान गम्भीर रूपले आकृष्ट भएको छ। सम्माननीय प्रधानमन्त्रीजीले मैले नेपाली काङ्ग्रेसलाई धेरै सहयोग गरेको छु, आज नेपाली काङ्ग्रेसले जे गर्यो यसका लागि इतिहासमा भोलिका दिनमा मूल्य चुकाउनु पर्ला भन्नुभयो रे। म मेरो आदरणीय नेता सम्माननीय प्रधानमन्त्री मैले धेरै आदर पनि गर्छु, उहाँलाई बडो विनम्रताका साथ आग्रह गर्न चाहन्छु, तपाईले त हामीलाई यहाँ बोर्डको राजनीतिमा आइसकेपछि सहयोग गर्नुभयो, हामीले पनि गरेका हौँ। तपाईलाई त जङ्गलबाट यहाँ राजनीतिमा ल्याएर आउने काङ्ग्रेस हो कि को हो? बिर्सिनुभयो। हतियार उठाएर यो सत्ता हतियारकै बलमा परिवर्तन गर्छु भनेर हिँड्नुभएको तपाईलाई शान्तिमा कसले ल्याएको हो? कसको नेतृत्वमा आउनुभयो? बिर्सिनुभयो। नेपालको राजनीतिमा तपाईँ र तपाईँको पार्टीलाई शान्तिमा रूपान्तरण गरेर नेपालको एउटा राजनीतिक दलमा स्थापित गराउनका लागि काङ्ग्रेसको सहयोग छैन, काङ्ग्रेसको भूमिका छैन। त्यसकारण यस्तो गैर जिम्मेवारपूर्ण कुरा भोलिको दिनमा मूल्य चुकाउनु पर्ला। के मूल्य चुकाउनु पर्छ? तपाईँहरू निरङ्कुशतातर्फ जाने, तपाईँहरू गैर जिम्मेवार भएर जाने, यत्रो 73 लाख सहकारीका बचतकर्ताहरूको रकम हिनामिना हुने खतरा छ। धेरैको हिनामिना भइसक्यो, दुरुपयोग भइसक्यो, अपचलन भइसक्यो, ठगी भइसक्यो, उनीहरूको रकमको सुनिश्चितता छैन। जसको हिनामिना भएको छ उसको फिर्ता गराउने कुनै कार्यक्रम कार्ययोजना छैन। ठगी गर्ने, त्यसमा संलग्न भएका मानिसहरूका माथि छानबिन गर्ने, कारवाही गर्ने कुनै योजना छैन, कुनै काम छैन। अनि नेपाली काङ्ग्रेसका विरुद्धमा गैर जिम्मेवारपूर्ण ढङ्गले लान्छना लाउने, बोल्ने कुरा म बडो विनम्रतापूर्वक आग्रह गर्छु, बन्द गरिदिनुहोस्। धेरै धम्काएर तर्साएर काङ्ग्रेस धम्किने तर्सिने पार्टी होइन, मैले यति मात्रै आग्रह गरेँ। र आज जुन सङ्घीय संसदमा जुन गतिविधिहरू सरकारको पक्षबाट भएको छ यो शोभनीय छैन, यो संसदीय मूल्य मान्यता परम्परा अनुरूप छैन। त्यसो भएको हुनाले यस्ता गतिविधिका विरुद्धमा हामी लडिरहनेछौँ। हामी यस्ता गतिविधिका विरुद्धमा लोकतन्त्रका निमित्त, यो संविधानको रक्षाका निमित्त र संसदीय मूल्य र मान्यता र परम्परा जोगाउनका निमित्त हामी निरन्तर लागिरहनेछौँ। यसमा जसरी साथीहरूले हिजोका दिनमा साथ सहयोग गर्नुभएको छ, जसरी हाम्रा प्रति सद्भाव राख्नुभएको छ, हाम्रा समाचारहरूलाई ठिक ढङ्गले सम्प्रेषण गरेर सहयोग गर्नुभएको छ, त्यसका लागि धन्यवाद दिँदै त्यसको निरन्तरता रहनेछ। यति आग्रह गर्नका लागि अहिले हजुरहरूलाई दुःख दिएको हो। म यति भन्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
हजुर, एउटा प्रमुख सचिव प्रश्न, जस्तो अहिले सत्तारूढ दलले के भनेको छ, त्यो खालको आरोप लगाएको छ, त्यो खालको टिओआरमा तपाईँहरू किन फोकस भइरहनु भएको छ?
एकदमै महत्त्वपूर्ण र बहुत राम्रो प्रश्न उठाउनुभयो। सहकारीका हजार ठग होलान्, सहकारी ठग्ने मानिस हजार होलान्। हामीले 999 मान्छेका माथि प्रश्न उठाएका छैनौँ, एकजना मान्छेका माथि उठायौँ। किन? 999 मानिस यो देशका गृहमन्त्री होइनन्, एकजना मानिस त्यही ठगी गर्ने मध्येका गृहमन्त्री छन्। अनि गृहमन्त्रीका माथि किन प्रश्न उठायो? गृहमन्त्रीका माथि किन प्रश्न उठायो भने पहिलो कुरा त उहाँ गृहमन्त्री हुनुभन्दा पहिला उहाँका माथि अनुसन्धान भइरहेका थियो, छानबिन भइरहेका थियो। जब उहाँ गृहमन्त्री बन्नुभयो अनुसन्धान र छानबिन रोकिए। त्यसको अर्थ के हो? त्यसको अर्थ के हो भने अनुसन्धान छानबिन कसले गर्छ? प्रहरीले गर्छ, हाम्रो कानुनी व्यवस्थाले गर्छ, हाम्रो अभ्यासले गर्छ। छानबिन प्रहरीले गर्छ। कसै मानिसको बयान लिनु पर्यो प्रहरीले लिन्छ, कसै मान्छेलाई पक्राउ गर्नु पर्यो प्रहरीले गर्छ, कसै मानिसलाई थुनामा राख्नु पर्यो प्रहरीले राख्छ। प्रहरीले आफ्नो प्रतिवेदन साथ सरकारी वकिलमा जब प्रतिवेदन पेश गर्छ, सरकारी वकिलले अभियोजन गर्छ। अनि जम्मै अनुसन्धानको काम गर्ने, छानबिनको काम गर्ने प्रहरी, प्रहरीको नेतृत्व गर्ने गृहमन्त्री। अनि गृहमन्त्री आफै संलग्न भइसकेपछि अनि गृहमन्त्रीको संलग्नताका बारेमा छानबिन गर्नु परेन, अनुसन्धान गर्नु परेन, त्यो छानबिन र अनुसन्धानको स्वतन्त्र र निष्पक्षता कायम गर्नु परेन। हो, त्यसकारण रविजीको कुरा उठेको हो। त्यसको अर्थ रविजीमा मात्रै छानबिन गर अरूमा छानबिन नगर भनेको छैनौँ हामीले। छानबिन सबैमा हुनु पर्यो, तर अरू सबैमा छानबिन गर्ने तर रविजी बाहेक भन्ने जुन मनोवृत्ति छ, यो देशमा संविधान र कानुनभन्दा माथि कोही छैन नि। त्यसो भएको हुनाले रविजीको प्रश्न किन उठ्यो, उहाँको कुरा किन लेख्नु पर्यो, उहाँको बारेमा किन भन्नु पर्यो भन्दा उहाँ गृहमन्त्री, अरू मानिसका बारेमा त भनेको छैन नि।
सहकारीको ठगी गर्ने, मैले फेरि एकपटक भन्छु, हजारजना ठगी गर्ने मान्छे होलान्, 999 मान्छेका बारेमा कुरा उठिरहेको छैन, किन उठेको छैन? उहाँ गृहमन्त्री हुनुहुन्न। गृहमन्त्री भएको मानिसका बारेमा कुरा उठ्छ र उहाँले त्यो अनुसन्धानको प्रक्रियामा जानुपर्छ, उहाँले छानबिनको प्रक्रियामा जानुपर्छ, त्यसको सुनिश्चितता गर्नुपर्छ। अरू सबैका माथि छानबिन हुने, उहाँका माथि छानबिन नहुने हुन्छ। हामीले उहाँको राजीनामा मागेका छैनौँ, हामीले उहाँलाई अहिले मुद्दा चलाऊ भनेका छैनौँ। जम्मा जम्मी हामी के भनिराखेका छौँ भने उहाँले सहकारीबाट मैले पैसा लिएको छैन भन्नुभएको छ। अदालतमा दर्ता भएको अभियोजन पत्रले उहाँका नाउँमा सहकारीबाट रित नपुर्याएर ऋण गएको छ भनेको छ। यो के हो भनेर छानबिन गर्नु परेन। प्रहरीले उहाँलाई सोध्यो, तपाईँका नाउँमा ऋण गएको देखिन्छ, यो कसरी आयो भनेर सोध्यो। प्रक्रिया पुगेको छैन भनेर अभियोगमा लेख्या छ, यो कसरी भयो भनेर सोध्यो, सोधेन। किन सोधेन? उहाँ गृहमन्त्री हुनुहुन्छ। हो, उहाँलाई पनि सोध्नु पर्यो, छानबिन गर्नु पर्यो। उहाँ निर्दोष हुनुहोस् सबभन्दा राम्रो, उहाँको दोष नभए राम्रै भइगयो नि, तर उहाँको संलग्नता देखिन्छ, त्यसकारण छानबिन गर्नु पर्यो।
अब अर्को प्रश्न, जस्तो हिजो उप प्रधान तथा गृहमन्त्रीज्यूले पोखरा महानगरपालिकाका अनुसन्धान अधिकृत चाहिँ काङ्ग्रेसका।
मैले एउटा कुरा भनेको थिएँ, व्यक्ति केन्द्रित, माननीय गृहमन्त्रीजी केन्द्रित भनेर पटक पटक यो भाष्य प्रयोग गरिँदैछ। मैले हिजो आग्रह गरेको थिएँ, झापामा आगो लाग्यो अनि कञ्चनपुरमा निभाउन गएर के अर्थ छ? आगो झापामा लागेको छ, दमकल कुदाएर कञ्चनपुरतिर दौडाको दौडाइ छ र सरकार के भन्छ भने झापाको आगो निभाउन जाँदैछु भन्छ। सहकारीमा समस्या छ, अपचलन छ, दुरुपयोग छ, ठगी भएको छ, त्यसको समग्रको अध्ययन गर्ने हो। तर त्यो अध्ययन गर्ने, अनुसन्धान गर्ने, छानबिन गर्ने क्रममा माननीय गृहमन्त्रीजीकै संलग्नता देखिन्छ। अनि गृहमन्त्रीजीका माथि छानबिन भएन भने अरूका माथि छानबिन हुन्छ? एकछिन विचार गर्नु त, यत्रो विद्वत साथीहरू हुनुहुन्छ, सबै पत्रकार साथीहरू, सहकारीबाट लोन त हजारौँ मानिसले लिएको होला नि, कसैले ऋण पुर्याएर लिएको होला, कसैले नपुर्याएर लिएको होला। अनि एकजना सहकारीबाट ऋण लिएको मानिस माननीय गृहमन्त्रीमाथि यदि छानबिन भएन भने अरू ऋण लिने मान्छेमाथि छानबिन हुन्छ? यदि अरू ऋण लिने मान्छेमाथि छानबिन भएन भने जसको पैसा अपचलन भयो उसको पैसा फिर्ता कसरी हुन्छ? पैसा त फिर्ता गर्नुपर्ने होला नि। अनि सहकारीबाट पैसा लिएर जाने मान्छेमाथि तपाईँ छानबिन नगर्ने, अनुसन्धान नगर्ने, जसले लगेर त्यो पैसा दुरुपयोग भइसक्यो, अपचलन भइसक्यो, सहकारीबाट बाहिर गइसक्यो, मानिसको बचत गइसक्यो। अब जसका मार्फत सहकारीबाट पैसा बाहिर गएको छ, रकम बाहिर गएको छ, त्यो मान्छेका माथि तपाईँ छानबिन गर्ने होइन भने त्यो रकम फिर्ता चाहिँ कसरी हुन्छ? फिर्ता हुँदैन हो। त्यहाँनिर गृहमन्त्रीजी हुनुहुन्छ। त्यसकारण व्यक्ति केन्द्रित होइन। मैले अघि फेरि एकपटक भन्छु, तेस्रो पटक अनुरोध गर्दैछु, 1000 मानिस ठग होलान् तर 999का माथि प्रश्न उठेन, एकजना माथि किन उठ्याछ भने उहाँ गृहमन्त्री हुनुहुन्छ। व्यक्तिको कुरा होइन, गृहमन्त्री व्यक्ति मात्रै हो, नेपाल सरकारको प्रधानमन्त्री उप प्रधानमन्त्री व्यक्ति मात्रै हो, एउटा नागरिक मात्रै हो, सरकारको जिम्मेवारी कुनै कुरा होइन, प्रहरीको नेतृत्व गरिराखेको अवस्था कुनै होइन। त्यसो भएको हुनाले यो व्यक्ति केन्द्रित होइन। यो सहकारीको रकम अपचलन भएको फिर्ता गर्ने प्रक्रियाको कुरा हो। फिर्ता गर्ने प्रक्रियामा गृहमन्त्रीजी अवरोध हुनुहुन्छ। मान्छेको जुन रकम नोक्सान भयो, हिनामिना भयो, त्यो फिर्ता गर्ने प्रक्रियामा गृहमन्त्री अवरोध हुनुहुन्छ र उहाँका कारणले कसैको रकम फिर्ता नहुने स्थिति छ। एउटा कुरा। अर्को कुरो यो सत्ता केन्द्रित भन्ने अर्को एउटा कुरा उठाइराख्नु भएको छ उहाँले। होइन, हामीले कपोल कल्पित फजुलको कुरा, तथ्य नभएको कुरा यदि हामीले गऱ्यौँ भने तपाईहरूले अथवा कसैले पनि प्रश्न उठाउन सक्छ, यो कुरा तपाईँको चाहिँ त न्यु हो, सत्ता केन्द्रित हो। म यहाँहरूलाई यो कागज देखाउँदैछु, मसँग यत्रो पर्याप्त कागज छ। हिजो हाम्रो महामन्त्री आदरणीय मान्य गगन थापाजीले पनि धेरै कुरा प्रस्तुत गरिसक्नु भएको छ। यो रूपन्देही जिल्ला अदालतमा पेश गरेको अभियोग पत्र के हो? अनि यो अभियोग पत्रले रवि लामिछानेजीका नाममा ऋण गएको छ, प्रक्रिया नपुर्याएर गएको छ भनेर पाँच पाँच ठाउँमा लेखिसकेपछि हामीले त्यो कुरा उठाउँदा सत्ता केन्द्रित हुन्छ कि सहकारीका बचतकर्ताहरूको हिनामिना भएको, अपचलन भएको, दुरुपयोग भएको, ठगी भएको रकम फिर्ता गर्ने कुरा हुन्छ। त्यसकारण यो सत्ता केन्द्रित पनि होइन, यो मान्य रवि केन्द्रित पनि होइन। समग्र जुन सहकारीको रकमहरू अपचलन भएको छ, ठगी भएको छ, त्यो फिर्ता गर्ने, बचतकर्ताको रकमको सुनिश्चितता गर्ने काम हो। त्यसकारण सबैको, कुनै एउटा सहकारी विशेषको, एउटा व्यक्ति विशेषको होइन। मैले यति आग्रह गरेँ।
मान्ज्यू, जस्तो जेठ 15 गते बजेट आउँदैछ होइन,
अर्को मैले भने नि तपाईँको त्यो कार्यदल छ, त्यो कार्यदलको अब काम कारबाही के हुन्छ त? अब जस्तै आज प्रभावित भयो, आज संसद पनि धेरै प्रभावित भएको छ, त्यो कार्यदलले काम अगाडि बढाउँछ बढाउँदैन?
त्यसैमा मैले जोडेँ जेठ 15 गते बजेट ल्याउनु पर्ने संवैधानिक व्यवस्था छ। तपाईँले पनि भन्नुभयो कि हामी संविधान जोगाउन अहिले जे गरिरहेछौँ त्यो संविधान जोगाउन भन्नुभयो। संविधानको व्यवस्था कार्यान्वयन त संसदले गर्नुपर्ने होला। त्यो बेलासम्म तपाईँहरूले केही विकल्प खोज्नुहुन्छ कि संसद आजकै जस्तो अवरुद्ध गरिराख्नुहुन्छ, के हुन्छ यसको?
त्यो सरकारमा भर पर्छ। सरकार आफूलाई कति गम्भीर, कति जिम्मेवार, कति इमान्दार भएर आफूलाई प्रस्तुत गर्छ, सरकारले सङ्घीय संसदमा विपक्षीलाई कति स्पेस दिन्छ, विपक्षीका कुरालाई कति सुन्न चाहन्छ, सुनेर कसरी सहमति गरेर अगाडि बढ्न चाहन्छ, सरकारमा भर पर्छ।
सरकारले त प्रतिपक्षको
हामीलाई सदन अवरुद्ध गर्ने रहर छैन। हामीलाई सदन अवरुद्ध गर्नुपर्ने कुनै हाम्रो सोख होइन, किनभने सदन त हामीलाई बढी चाहिएको छ सरकारभन्दा। सदनमा जनताका कुरा उठाउनु छ, सदनमा देशका कुरा उठाउनु छ, यत्रो समस्याहरू छन्, त्यसकारण सदन हामीलाई आवश्यक भएको छ। हामी सदन अवरोध गर्न चाहँदैनौँ। तर सरकार जुन निरङ्कुश ढङ्गले जान थाल्यो, सरकार जुन गैर जिम्मेवार ढङ्गले जान थाल्यो, सरकार जुन संसदभित्र प्रतिपक्षलाई ठाउँ नै नदिने ढङ्गले बलमिच्याइ गर्न थालेपछि हामीले संसदमा सरकारी कार्यसूचीमा प्रवेश नगर्नुपर्ने निर्णय गर्नुपर्ने स्थिति, यो बाध्यात्मक अवस्था। सरकार यदि संसदलाई सुचारू चाहन्छ, यदि सरकारले आज बिहान संसदीय छानबिन समिति गठन गरेर टिओआर सहित संसदीय छानबिन समितिको प्रस्ताव ल्याएको भए हामी के गर्थ्यौँ? अवरोध गर्थ्यौँ? जस्तो यहाँहरूले नै प्रश्न गर्नुभएको जस्तो हामी सत्ता केन्द्रित भएर हामी होइन सरकार नबदल्दासम्म मान्दैनौँ भन्थ्यौँ, होइन होला नि। तर तपाईँ संसदीय छानबिन समिति गठन गर्ने वार्ता अगाडि बढाउनु भएन, छलफल संवाद गर्नु भएन, एकैचोटि सदनमा आएर संविधानको व्यवस्था बमोजिम प्रधानमन्त्रीले विश्वासको मत लिनु पर्यो भन्नुभयो। यो त बलमिच्याइ हो नि, यो त ज्यादती हो नि, यो त जबरजस्ती हो नि। त्यसो भएको हुनाले यहाँले आग्रह गर्नुभएको विषयमा पनि बजेट आउँदैछ, संविधान बमोजिम निश्चित दिनमा बजेट जारी गर्नुपर्छ, बजेटको पाठ गर्नुपर्छ मान्य अर्थमन्त्रीजीले। त्यसका लागि वातावरण त सरकारले बनाउनु पर्यो नि। अनि सरकार वातावरण नबनाउने, बलमिच्याइ गर्ने, ज्यादती गर्ने, बहुमतको दम्बले काम गर्ने, प्रतिपक्षलाई स्पेस नदिने, यहाँसम्म कि प्रतिपक्षलाई बोल्न नदिने ढङ्गले सरकार यदि अगाडि बढ्यो भने त्यसको प्रतिरोध त हुन्छ नि।
संविधानको व्यवस्था चाहिँ के हुन्छ भन्ने हो त्यो
त्यो त
तपाईँहरूको दायित्व हुँदैन,
सरकारले कसरी प्रस्तुत हुन्छ, सरकार कसरी प्रस्तुत हुन्छ
होइन, सरकारले त आज एउटा झलक दिइसक्यो। जसरी अहिले प्रधानमन्त्रीज्यूले विश्वासको मत जुन वातावरणमा लिनु हो, सरकारले यो खालको झलक त प्रमुख प्रतिपक्षी दलले विरोध गराउने के गर्छ भने झल्को त दिइसक्यो। अब बजेट चाहिँ के हुन्छ त? अध्यादेशबाट आउने स्थिति भयो।
गरौँ। अहिले पनि विश्वास गर्नुपर्छ, विश्वास टुट्नु हुँदैन। हामी सबै मिलेर यो संविधान बनाएको, सबै मिलेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था ल्याएको हो। यो संविधानको सुरक्षा, यो व्यवस्थाको सुदृढीकरण, संसदीय अभ्यासलाई परिमार्जित गर्ने, यसलाई थप उन्नत बनाउने काम हामी सबैको। यसमा अहिले पनि हामी के विश्वास गर्न सक्छौँ भने सम्माननीय प्रधानमन्त्रीजी, माननीय गृहमन्त्रीजी, अहिलेको सरकारले हामीले भनेको ठिक कुरा, त्यो पनि बेठिक हो भने तपाईँहरू नै बेठिक भनिदिनुहोस्, नेपाली काङ्ग्रेसले बेठिक मुद्दा उठायो भनेर भनिदिनु नि त,
त्यो त भनिराख्नु भएको छ
उहाँहरूले भनेर होइन, तपाईँहरू भन्नु न।
हामीले।
यदि मुद्दा ठिक हो भने सरकारले किन नमान्ने? त्यस कारण अहिले पनि विश्वास गरौँ, हामीले उठाएको ठिक मुद्दा देशका लागि ठिक छ, जनताका लागि ठिक छ, सहकारीका बचतकर्ताहरूका लागि आवश्यक छ। यो मुद्दा सरकार किन नमान्ने? यो मुद्दा मानेर यसलाई सम्बोधन गरेर सरकार आओस्। सदन अत्यन्त सुचारू रूपले सौहार्दपूर्ण ढङ्गले सदन सञ्चालन हुन्छ।
हस् हस्, thank you so much.
धन्यवाद, धेरै धेरै धन्यवाद।